ल, हजुरहरूको आशीर्वाद सदा प्राप्त भइरहेको छ।
हजुरको मनोकामना पुरा भओस्,
अझै पनि अब आशीर्वाद बर्साइराख्नुहोस्, यही त हो नि।
यहाँ आइराख्नु होला, यहाँ आशीर्वाद दिए।
हजुरले सोचेको काम पुरा होस्।
एकदम ल, धन्यवाद। ल छोरी र हामी बाइकमा जाने कुरो हुन्छ है त। यिनीहरूलाई फेरि म पठाएँ। ल ल जाऊ है, बुटोमा गोलपार्क है। ल योसम्म हाम्रो दिन थियो नि, आजदेखि अब छोरीको दिन हुन्छ। छोरीले भनेको मान्ने। देख्नु भएको छ। अब हामी त घुम्ने, बिचरा यिनलाई फेरि यिनी सिधा छन् कि हाम्रो छोरी फेरि। कहाँ घुम्ने भन त आज?
के भन्छ लुम्बिनी।
घुम्ने कि जाने?
घुम्ने।
घुम्ने जाने कि सिधै केबुल कारमा माथि जाने हो कि है त। ल अब छोरीको दिन आज। यो कान्छा पनि लगभग 700-800 किलोमिटर हिँड्यो। अब
पहिला खाने मलाई भन्ने
900।
900 हो, 900 अरे आज। बाफ्रे बाफ्रे। ल जाऊँ बाबा, ल हिँड ल। सर र यिनीहरूलाई यसो केबुल कारको सैर गराइदिनु पऱ्यो है त। ल मैले भनिसकेँ, मेरो कुनै पनि पहिलो प्लान हुँदैन घुम्नको लागि। यो सबै बिना प्लानका हाम्रा कार्यक्रमहरू हुन् है त। सर र हाम्रो छोरीलाई यहाँ अनि यता हेर न कान्छा, हेलो भन।
हेलो।
ल ट्याक्क लाएर उता मनोकामनाको केबल कारको अनुभव त छ, तर अहिले यताको बुटवलको पहिलोपटक है, लुम्बिनी केबल कार है त। सर तिमी के यताबाट कहाँ उयो, यहाँ हेर न बाटो, हेर न बाटो। आऊ न, म हिँडेको बाटो आऊ न, तिमी अल्मलिने होइन के, आऊ। सर आऊ। ओहो ल है त, आऊ कान्छा आऊ, सानो आऊ छोरो। खुसी छौ नि तिमी? विशेष त छोरीको लागि हो क्या आज। ल आऊ सर ल
के
आऊ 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 यताबाट सर हो, आऊ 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 सर आऊ आऊ सर आऊ। वाउ ल है त, एउटैमै हामी सर आउँदैछ। आऊ आऊ बस सर, आउन आऊ आऊ, आइहाल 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 कान्छा, उतापट्टि बस छोरी। बाबु छोरी ल, बाबु छोरी यता है।
सबैजना अगाडि हेरेर बस्नुहोस् है, म फोटो लिन्छु। थोरै यसरी घुमेर बस्नु।
हस् ल, अब ट्याक्कै हेर्दै हिँड है। म बाबु कान्छु यात्राको, केबुल कारको यात्राको मजा लिग है।
पछाडि।
हस् हजुर, हस् हजुर।
ओके
ओके।
तिमी पनि ल सर।
माथि माथि गर्छ है।
हामी अब ट्याक्क लाएर
बाबु यता फर्किन उता।
ओहो ल सर है।
के
यता फर्किन।
डर।
म यो दृश्यहरू तपाईँहरूले यो दृश्य पनि हेर्नुहोला, बुटवलको दृश्य है सर।
हामी त दुईचोटि भयो, मनोकामनामा कतिवटा डाँडा पार गरेर जानु पर्छ।
तर मजा लाग्यो, तर यहाँको मजा लाग्यो बिन्दा मलाई, त्यहाँको अलिक पुरानो थियो नि त
होइन, मनोकामनाको एकदम राम्रो थियो।
हेर्नु न भ्यू कति राम्रो आएको।
होइन, यहाँको आनन्द हो यार। यो उसको लागि पनि रहेछ क्या, भेन्टिलेसन रहेछ सर। ल वाउ,
आहा, कस्तो राम्रो है।
जङ्गल हेर नि तल, जङ्गल हेर नि तल कान्छा।
यतातिर साइडमा राख्नु त म यहाँ आँटेर।
यात्राको फुल इन्जोय भने आज लिए जस्तो छ है हाम्रो कान्छाले है त।
मलाई त एरोप्लेनमा डर लाग्दैन होला।
लाग्दैन लाग्दैन, अस्ति गएको त नि एरोप्लेनमा
चढेछ जस्तो त।
त्यो त सानोमा हो।
एरोप्लेनमा गएको त नि काठमाडौँ,
सानोमा सम्झिएनौ।
काठमाडौँ जाँदाखेरि गएको त नि एरोप्लेन।
ल
जाँदाखेरि त मजा।
उए वाउ, उए तल कस्तो राम्रो देखेको।
वाउ! अनि जङ्गल।
राम्रो हुनु पऱ्यो नि त।
उताबाट दुइटा आउँदै कुन यो होइन?
तिनौ खोला, तिनौ खोला उहाँ
ए चिनो कुरा।
हेर त कहाँ तल छ है।
हामी उहाँ इन्डियन बाटो त नि त होइन।
त्यही हो बाटो अहिले जाने। 900 किलोमिटर तिमी हिँड्यौ, हामी जति हिँड्यौँ नि त्यति तिमी हिँड्यौ भने हामीलाई एकपल्ट थके लाग्यो, तिमीलाई थके लागेन।
तल कस्तो डर लाग्छ होला।
सुन्यौ?
तल तल झऱ्यो
लाग्दैन लाग्दैन, डर लाग्दैन, इन्जोय लिने हो कि सर, आनन्द लिने बाबु।
तल झन् त झन् मजा आउँछ।
अब अहिले हामी त्यही बाटो जाने हो, यिनीहरूलाई गाडीमा चढाइदिने हो, अनि हामी फेरि छोरीलाई म लिएर जाने फेरि उतातिर।
गाडी गयो भने
जाँदैन।
जान्न, तर यहाँको मजा लाग्यो कि मलाई सर र आनन्दको।
एकदमै स्मुथली तरिकाले हिँड्ने रहेछ।
टुप्पोमा जाने रहेछ।
उहाँ त घर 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 हुने कि उहाँ
उहाँको मनोकामनाको त छिटो छिटै।
छिटो छिटो कि उहाँको। यहाँको आनन्द
कति ढिलो हिँडेको,
आनन्दले। ओहो
कति ढिलो हिँडेको।
हेर्नु न, त्यत्रो टुप्पोमा जाने रहेछ त्यहाँ माथि।
हो नि त, हेर त,
मैले डरै लाग्दैन त।
किन डर लाग्ने रहेछ यस्तो राम्रो?
आनन्द आइरहेको छ त।
म त एकछिनमा आएकै त नै।
अझ आँखा बन्द गरेर भने केही थाहा पाइन्न।
किन आँखा बन्द गर्नु पर्छ नि?
अनि के यही मजाले त हुन्छ।
ए मजाले त
पछाडिबाट पनि आएछ।
पछाडि
कतिवटा डाँडा पार गर्नुपर्ने चाहिँ
उयो हेर्नु न, अझ त्यत्रो माथि ऊ त्यहाँ टुप्पोमा आइरहेछ।
माथि हो कि उहाँ।
आएँ म।
यो लुम्बिनी केबल कारमा छौँ हामीहरू है त।
त्यो छेउछाउमा छौँ, त्यहीँ बस।
के भन्न
के हुन्छ र, सिधा मन्दिर हो।
साथ पनि आउँदैछ तर
ल, अब यो दृश्य पनि तपाईँले हेर्नु होला। अब म तर यहाँको बडो आनन्द लाग्यो मलाई
मम्मी होइन त के
उताबाट छ।
एकदमै। त्यो हुन्छ नि कुनै हल्ला त बाहिरको घर पनि छैन सर।
त्यत्रो माथि
टप के अरे टुप्पोमा जाने हो क्या? टुप्पोमा होइन, टुप्पोमा होइन हो।
हो माथि हामी जाने टुप्पोमा, हो माथि टुप्पोमा हो। यहाँ मस्त मौसम होइन, मुसलधार पानी परेछ क्या माथि, यहाँ देख्न सक्नुहुन्छ।
भित्रबाट पानी पऱ्यो,
भित्रै पर्यो।
ओहो पानी त कसम
भित्रबाट पनि आएको
हो के
क्या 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 मस्त दिन पर्ने क्या यो।
भित्रै आएको,
ठिक छ ठिक छ, के छैन के छैन।
झन्।
आहा यो माथि झन् जति माथि गयो त्यति माथि पानी परिरहेको छ मस्त यार।
भित्रै छौँ के हामी?
ओहो पानी मस्त मुसलधार पानी परेछ माथि यार।
कसरी आएको पानी? यता आउँछ हेर न, त्यहाँबाट आएछ, त्यहाँबाट आएछ कि त्यहाँ ढोरको रहेछ। म यता जानु।
उता छेउमा जानु
हेर्नु अब यहाँ माथि भ्यू पोइन्ट रहेछ। ल ल सर ल
के सेकेन्डमा है, सेकेन्डमा
पानी पऱ्यो कि फेरि मस्त पानी परिदियो।
अब तल जाने।
पानीले गर्दाखेरि झ्याउ भयो उता जानको लागि। त यहाँ भ्यू पोइन्ट रहेछ, के देखिँदो रहेछ म देखाउँछु सर। ल केटाकेटी पानी धेरै ठुलो परेछ नि। ल ल बुटवलको सम्पूर्ण दृश्यहरू अवलोकन गर्न सकिने रहेछ यहाँबाट है। र पानीले पनि यता माथि देख्न सक्नुहुन्छ। ओहो तल कति गर्मी होला, माथि यति शीतल कि यति शीतल। हाम्रो नेपाल भनेको प्रकृतिले अनेकौँ दिएको ठाउँ छ। कतै यही मौसममा बेसरी तातो छ भने कतै फेरि बेसरी चिसो छ। यहाँ फेरि पानी परेर पनि होला, हुन त अब उचाइ पनि छ, फेरि राम्रै उचाइ छ, त्यो भएर पनि होला मौसम ठिक छ एकदमै। ल त्यहाँ खेल्छौ तिमीहरू अहिले के खेल्ने त्यो पानीमा? ल अब त्यो माथि जाऊँ ल, हो त्यो माथि उता के रहेछ जाऊँ हेर्न। ल कसरी